नेताहरूले भाषण दिन थालेपछि कहिलेकाहीँ नमज्जासँग चिप्लने गर्दछन्। कतिपयले आफूले भनेको वा गरेको गल्तीहरूलाई तुरुन्तै सच्याउने पनि गरेका छन्। तर उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले काठमाडौँमा आयोजित एक कार्यक्रममा एउटै गल्ती 3 पटकसम्म तेह्र्याएका छन्। भर्खरै नेपाल भ्रमण सकेर चीन फर्किएका चिनियाँ राष्ट्रपतिलाई उनले महामहिम राजदूत भनेर सम्बोधन गरेका छन्। त्यो पनि एक पटक होइन, तीन तीन पटक।
पछिल्लो समयमा हामीले हाम्रा सम्बन्धहरूलाई एउटा उचाइ प्रदान गर्नुपर्छ भन्ने अठोट गऱ्यौँ, सङ्कल्प गऱ्यौँ।
后来对，最近我们也在挖我们。
त्यही अठोट र सङ्कल्पलाई औपचारिकता दिने हिसाबले, एउटा नयाँ उचाइ प्रदान गर्ने हिसाबले महामहिम चिनिया राजदूत सी जिनपिङको भ्रमण भयो भन्ने म ठान्दछु। महामहिम चिनिया राजदूत सी जिनपिङको भ्रमण भयो भन्ने म ठान्दछु। महामहिम चिनिया राजदूत सी जिनपिङको भ्रमण भयो भन्ने म ठान्दछु।
सिल्क रोड युथ फोरमले सोमबार राजधानीमा गरेको चाइना नेपाल युथ कर्पोरेसन कन्फरेन्सलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री पोखरेलले चिनियाँ राष्ट्रपतिलाई महामहिम राजदूत भनेर सम्बोधन गरेका हुन्।
तपाईँहरू यो युथ फोरमले महामहिम राजदूत सी जिनपिङको भ्रमण, महामहिम राजदूत सी जिनपिङको भ्रमण, महामहिम राजदूत सी जिनपिङको भ्रमण पश्चात समीक्षात्मक ढङ्गले पनि छलफल होस्।
उक्त कार्यक्रममा उनले जनताको स्वार्थलाई प्राथमिकतामा राख्ने विषय चिनियाँ कम्युनिस्ट पार्टी र नेपालका कम्युनिस्ट पार्टीको साझा विषय भएको उल्लेख गरेका थिए। तर पटक पटक चिनियाँ राष्ट्रपतिलाई महामहिम राजदूत भनेर सम्बोधन गरेपछि उपस्थित सहभागी पनि खिन्न देखिए।
हाम्रो समीक्षा, हाम्रो बुझाइ के हुनुपर्छ भने महामहिम राजदूत सी जिनपिङको भ्रमण पश्चात दुई देशको बीचको सम्बन्धलाई ऐतिहासिक ढङ्गले नयाँ उचाइ प्रदान गरेको छ भन्ने कुरा हाम्रो समान बुझाइ हुनुपर्दछ।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।